मलाई गराउन सक्ने भनेको दाइ मात्र हो, मलाई प्ले गराउन सक्ने दाइ मात्र, अरू मैले देख्दिनँ।
मलाई फर्स्ट फिल्मको अफर गर्ने मान्छे पनि उहीँ हो, अनि मलाई यो फिल्म लाइनमा पुस गर्ने मान्छे पनि उहीँ हो। सो केही न केही चाहिँ छ ममा जुन उहाँलाई मनपर्छ, त्यही भएर उहाँले हरेक कुरामा पुस गरिरहनु भएको छ।
पहिलेदेखि नै म त्यो जस्तो दीपक बज्राचार्यको मनमगन होस्, सिङ्गर आफै देखिनु भएको छ, प्रेम नलाउनेमा आशिष सचिन होस् आफै देखिनु भएको छ। यस्ता गीतहरू थुप्रै छन् जहाँ मैले सिङ्गर पछि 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 लाएर भन्ने गीतमा मेलिनाजी आफै नाच्नु भएको छ, होइन लाइदिनु मायालेमा प्रमोद खरेल आफै देखिनु भएको।
लगाइदिएन मायाले
यस्तो मलाई चाहिँ सिङ्गर चिनिनुपर्छ जस्तो लाग्छ कि।
होइन, म्युजिक भिडियोको कन्सेप्ट चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, काम गर्ने प्रोसेस त मोरलेस सेमै हो नि सबै म्युजिक भिडियोमा। सो त्यति धेरै डिफ्रेन्ट त छैन, तर गीत अलग टिम अलग भएकोले अलिकति डिफ्रेन्ट चाहिँ छ।
यस्ता गीतहरू भनेको पछिसम्म सुनिरहँ, जब भनौँ अब 10 वर्ष 20 वर्षपछि सुन्दाखेरि पनि यो गीतमा चाहिँ त्यही मेलोडी रहिरहन्छ, त्यो मिठास रहिरहन्छ कि। अनि त्यो खालको गीतहरू कम्पोज गरेकोमा भाइलाई बधाई छ।
राइटर हाम्रो गीतकार प्रतिमा दिदीलाई मेलिना मनपर्ने भएको कारणले गर्दा र एकचोटि अहिले चलेको होइन र एउटा बजारमा चर्चा कसको छ त्यो कुरामा पनि हामी जानुपर्छ। त्यो गर्दाखेरि मेलिना राईजीलाई नै लिगौँ न भन्ने तरिकाले कुरा हुँदाखेरि अनि मेलिना
हाम्रो प्रेम हाम्रो नाता छ भन्नु,
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
हाम्रो प्रेम हाम्रो नाता छ भन्नु।
चिरन्जिवीजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सङ्गीत सरोवर मिडियालाई।
हजुर, आज यहाँको शब्द सङ्गीत स्वरले सजिएको गीतको म्युजिक भिडियो निर्माण हुँदैछ।
हजुर,
यो गीत निकै समयको अन्तरालपछि यहाँको अब डिजिटल बजारमा जाँदैछ। कस्तो थिमको गीत हो यो, थोरै हामी जानकारी गराउन चाहन्छौँ।
यो एकदम शुद्ध लभ स्टोरी भनौँ न, एउटा लभ सङ हो यो।
हजुर। हजुर।
यसलाई चाहिँ फ्रान्समा दिदी हुनुहुन्छ, प्रतिमा गुरुङ दिदी हुनुहुन्छ, मेरो दिदी, उहाँले चाहिँ लेख्नु भएको थियो र त्यसपछि उहाँले चाहिँ मलाई गीत पठाउनु भयो। गीत पठाइसके पछाडि मैले कम्पोज गरेँ।
हजुर।
कम्पोज गरिसके पछाडि यसलाई डुएट सङ बनाउने भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ मैले यसलाई डुएट सङ बनाएर मलाई चाहिँ आवाजमा मेलिनाजीले साथ दिनुभएको छ र अहिले चर्चित डिरेक्टर हुनुहुन्छ मेरो दाई, आदरणीय दाई भन्न रुचाउँछु मैले, सुब्रत राज आचार्य। उहाँसँग धेरै पहिलादेखि काम गर्ने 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 भन्ने कुरा भइरहेको थियो, तर समय त्यस्तो मिलिरहेको थिएन। अनि त्यो गीत पनि चाहिँदो रहेछ, एउटा भनौँ न मिठो गीत पनि चाहिँदो रहेछ।
हजुर।
अहिले त्यो मिठो गीत चाहिँ भयो, त्यस कारणले चाहिँ एउटा संयोग मिल्यो र दाइले चाहिँ डिरेक्सन गर्नुभएको छ र एकदम मिठो भएको छ गीत,
गीतको बोल बिस्तारै बिस्तारै यही नाममा जान्छ होला सम्भवतः।
एकदम एकदम।
यो गीतले लेडिज भोकलमा मेलिना राईलाई नै किन रोज्यो?
यस्तो हो, जस्तो भनिन्छ नि, हुन त मान्छेका आफ्ना सिङ्गरहरूलाई लिने तौर तरिकाहरू हुन्छन् र एउटा दिदीलाई पनि मेलिना मनपर्ने भएको कारणले गर्दा, राइटर हाम्रो गीतकार प्रतिमा दिदीलाई मेलिना मनपर्ने भएको कारणले गर्दा र एकचोटि अहिले चलेको होइन र एउटा बजारमा चर्चा कसको छ त्यो कुरामा पनि हामी जानुपर्छ। त्यो गर्दाखेरि मेलिना राईजीलाई नै लिगौँ न भन्ने तरिकाले कुरा हुँदाखेरि अनि मेलिना राईजीलाई
यहाँले नेपाली गीत सङ्गीतको बजारलाई कसरी बुझ्नु भएको छ, कसरी चलेको मान्ने अहिलेको पछिल्लो साङ्गीतिक बजारलाई निहाल्ने हो भनेदेखि?
यस्तो हुन्छ, जस्तो एउटा उखान छ क्या, बलेको आगो तापनि प्रवृत्ति छ यो होइन। त्यो कारणले गर्दाखेरि पनि अब चलेको भन्दा जस्तो मेलिनाजीको अहिले म्याक्सिमम् उहाँले धेरै गीतहरू पनि गाइरहनु भएको छ, आवाज पनि राम्रो छ र बजारमा मार्केटमा अब उहाँ धेरै व्यस्त पनि हुनुहुन्छ र एक त त्यो व्यस्त मात्रै भएको कारणले भन्नुभन्दा पनि आवाज राम्रो छ, सबैले मन पराइरहेको छन्।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि यो गीतलाई पनि उहाँकै आवाज सुइटेबल लाग्यो मलाई पनि र एउटा राइटरलाई चाहिँ मनपर्ने मेलिनाले मेरो गीत गाइदियो हुन्थ्यो भन्ने तरिकाले दिदीले भनेको कारणले गर्दाखेरि पनि ल ठिक छ मेलिनाजीसँग गरौँ न भन्ने त्यो आएको कारणले गर्दा हामीले मेलिना राईलाई चाहिँ लियौँ।
यति बेला धेरै म्युजिक भिडियोहरूमा अनि फिल्ममा पनि अभिनय गरिसक्नु भएकी मोडल एवं नायिका हुनुहुन्छ जेबिका कार्की।
हजुर,
यहाँलाई यो गीतको म्युजिक भिडियोमा अभिनय गरिरहँदा अन्य गीत सङ्गीतमा म्युजिक भिडियोमा अभिनय गरिसकेपछि कस्तो अनुभूति भयो, पृथकता के पाउनु भएको छ र पृथकता दिन के खोज्नु भएको छ?
होइन, म्युजिक भिडियोको कन्सेप्ट चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, काम गर्ने प्रोसेस त मोरलेस सेमै हो नि सबै म्युजिक भिडियोमा।
हजुर।
सो त्यति धेरै डिफ्रेन्ट त छैन, तर गीत अलग टिम अलग भएकोले अलिकति डिफ्रेन्ट चाहिँ छ।
कथा कस्तो पाउनु भएको छ यहाँले यो गीतमा अभिनय गर्दै जाँदाखेरि कस्तो कथा छ?
एकदमै मिठो खालको, स्विट खालको एउटा हुन्छ नि लभ स्टोरी पोर्ट्रे गर्नुभएको छ गीतमा, त्यही हो।
हजुर।
अन्य गीतहरूले मार्केट राम्रो जमाइरहँदाखेरि यो गीतले राम्रो मार्केट पाउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै। एक त मेलिना दिदीले गाएको गीत भनेपछि उसै पनि भ्युवर्सहरू धेरै जानुहुन्छ होइन, त्यो माथि सुब्रत दाईले डिरेक्सन गर्नुभएको छ, टिम राम्रो छ, सो आशा छ।
हजुर। सुब्रत दाई नजिकै हुनुहुन्छ। म त निर्देशक भन्दा पनि पत्रकारिता क्षेत्रबाट दाईलाई अलि चिन्छु है। कान्तिपुर एफएममा कान्तिपुर साप्ताहिकतिर रहिरहँदाखेरि निकै निकट पनि भइरहेको थियो एक समय होइन। आज यहाँ भेटघाट हुन पाइयो, खुसी लागेको छ। चिरन्जिवीजीलाई म्युजिक भिडियोमा अभिनय पनि गराउनु भएको छ। उहाँ गायक तथा सङ्गीतकार मात्रै हुनुहुन्थ्यो योभन्दा पहिला। एउटा गायकलाई चाहिँ म्युजिक भिडियोमा नै उतार्दाखेरिको अनुभूति, सहज असहज परिस्थिति कस्तो रहेको छ?
मेरो मान्यता यस्तो छ कि अब पहिला त सङ्गीत सरोवरलाई धन्यवाद छ, मलाई हामीलाई यसरी सम्झिनु भयो, आउनुभयो, यहाँ आएर हाम्रो सुटिङ भइरहेछ, सुटिङको माहौलमै आएर हामीलाई कभरेज गरिराख्नु भएको छ, त्यो राम्रो कुरा भइरहेछ। अर्को कुरा म के भन्छु भने मेरो मान्यता सकेसम्म यदि सिङ्गर आफै पोर्ट्रे भयो, गीतमा देखियो भने त्यो सिङ्गरको लागि पनि प्लस हो कि। कतिपय गीतहरूमा मोडल राख्ने चलन हाम्रो छ। मोडल भनेको प्लेब्याक सिङ्गर जस्तो रूपमा मात्र रहन्छ त्यति बेला सिङ्गरको दायित्व भनेको होइन, पार्श्व गायनमा मात्र सीमित हुन्छ सिङ्गर। तर भिजुअलमा आफै देखिँदाखेरि कहिलेकाहीँ भिडियोहरूमा याद गर्नुभयो होला, कुनै कुनै गीतमा कलाकार नाचिरहेको हुन्छ, बिचमा फ्याट्ट मोडल एउटा रुखको छेउमा अथवा भित्ताको छेउमा बसेर लिपसिङ मात्र राखिरहेको हुन्छ, त्यसले अलिकति कस्तो नमजा लागिरहेको हुन्छ।
लिपसिङको रूपमा मात्रै।
तर सिङ्गर आफै क्यापेबल छ, पर्सनालिटी छ, उसले गर्न सक्ने क्षमता राख्छ भने किन सिङ्गर नदेखिने भन्ने मेरो मान्यता हो।
हजुर
पहिलेदेखि नै म त्यो कुरा, जस्तो दिपक बज्राचार्यको मनमगन होस्, सिङ्गर आफै देखिनु भएको छ, प्रेम नलाउनेमा आशिष सचिन होस्, आफै देखिनु भएको छ। यस्ता गीतहरू थुप्रै छन् जहाँ मैले सिङ्गर पछि पछि लाएर भन्ने गीतमा मेलिनाजी आफै नाच्नु भएको छ होइन,
हजुर।
लगाइदिनु मायाले।
लगाइदिनु मायालेमा प्रमोद खरेल आफै देखिनु भएको। यस्तो मलाई चाहिँ सिङ्गर चिनिनुपर्छ जस्तो लाग्छ के। सिङ्गर मोडल हो, भोलि अब यो ठाउँमा यदि मेलिनाजीले खेल्न अनुमति दिएपछि जेबिका हुँदैन थियो होला, मेलिना नै हुन्थिन् कि होइन। किनभने बाहिरतिरका म्युजिक भिडियो भनेपछि भिडियोमा सिङ्गर आफै देखिरहेको हुन्छ। जेनिफर लोपेज होइन, उसको गीतमा जेनिफर आफै देखिरहेको हुन्छ, माइकल ज्याक्सन गीतमा माइकल ज्याक्सन आफै देखिन्थ्यो, सोनु निगममा सोनु निगम आफै देखिन्थ्यो होइन। यस्ता किसिमको मलाई अनि भाइको एउटा गायन क्षमता राम्रो छ, अनि सङ्गीत गर्ने क्षमता, पर्फर्मेन्स पनि हुनुपर्छ, स्टेज पर्फर्मेन्सदेखि लिएर क्यामेराको पर्फर्मेन्स पनि राम्रो हुनुपर्छ। यस्तो म्युजिक भिडियो खेल्दै जाँदा, आफूले काम गर्दै जाँदा भाइमा त्यो कन्फिडेन्ट बढ्दै जाउँछ। अब अर्को पटक हेर्नु होला, यसपछि यो गीतलाई उसले स्टेजमा गाउँदाखेरि उसको स्टाइलहरू पहिलाको भन्दा पृथक अवश्य पनि हुनेछ, किन उसले केही कुरा जानिसकेको छ कि।
पृथक आउँछ।
अनि म भाइ भन्छु होइन, भाइसँग एकदम पुरानो सम्बन्ध हो, धेरै वर्षदेखि चिनिरहेको भाइलाई। म मिडियामा धेरै वर्ष काम गर्दा बिचमा धेरै कामहरू उसको बारेमा केही कुरा लेखियो पनि होला।
हो
अनि अब जेबिका त मलाई मनपर्ने अभिनेत्री हो होइन, अनि उसलाई उसँग एकदमै राम्रो सम्बन्ध पहिलेदेखि नै छ र उसलाई सकेसम्म म आफ्नो प्रोजेक्टहरूमा बारम्बार रिपिट गराइराख्न चाहन्छु।
अझै तारिफ गरौँ।
र यही टिम राम्रो भएको छ र यसमा धेरै पछि उत्सव दाहाल भाइ, जसले चाहिँ अहिले नेपालको चर्चित सिनेमाटोग्राफर हुनुहुन्छ, म्युजिक भिडियोमा जम्नु भएको छ, उत्सव भाइले खिचिराख्नु भएको छ होइन।
हजुर।
अनि शुभम भाइ हुनुहुन्छ, शुभम भाइले यसलाई कोरियोग्राफमा मलाई सपोर्ट गरिराख्नु भएको छ, हामीसँगै काम गरिरहेको छ। शुभम भाइसँग मैले दोस्रो पटक काम गरेको, अझै पनि गर्न मन छ शुभम भाइसित। अनि एउटा उदाउँदो कोरियोग्राफरको रूपमा लिएको छु मैले शुभमलाई, आफै पनि राम्रो डान्स गर्छ। र यस्तो टिम राम्रो बनाएर एउटा राम्रोसँग काम गर्दाखेरि अवश्य रिजल्ट राम्रो हुन्छ। आज अनुभव पनि बेग्लै भइरहेछ चिरनलाई।
म कुरा काट्न चाहेँ दाइ, किनभने दाइसित पहिला कोअर्डिनेट हुन्छ नि त हाम्रो म्युजिक भिडियो गर्नुभन्दा अगाडि। अनि दाइलाई मैले सोधेको पनि को राखौँ के गरौँ भने दाइले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ, तिम्रो लुक्स राम्रो छ एकचोटि गरेर हेर नि त। अनि मलाई डर पनि लागिरहेको थियो कि अब सिङ्गिङ गरिरहने मान्छे अभिनय
आफ्नो म्युजिक भिडियोमा आफै अटाउने यहाँकै चाहना होइन सुब्रत दाईले चाहिँ।
यस्तो हो, अटाउने चाहना भन्दा पनि दाइसित कुरा चाहिँ पहिलेदेखि भइरहेको, मैले अघि नै भने कोअर्डिनेट भइरहेको हुन्छ। अनि पहिला त कुरो भइरहेको थियो के गर्ने के गर्ने भन्ने भइरहेको थियो। अनि एउटा दिदीले पनि भन्नुभएको थियो, राइटर दिदी, तिमी आफै पनि सक्छौ कि जस्तो लाग्छ मलाई, क्यामेरा फेस भइरहेको हुन्छ, कभरसँग मैले थुप्रै गरेको छु नि त, अनि क्यामेरा फेस त भइरहेको छ, अब अभिनयको कुरा हो, राम्रो डिरेक्टर लियो भने त गर्न सकिन्छ नि भन्दाखेरि दाइसित काम गर्ने मेरो धेरै पहिलादेखि कुरो थियो, मलाई गराउन सक्ने भनेको दाइ मात्र हो, मलाई प्ले गराउन सक्ने दाइ मात्र, अरू मैले देख्दिनँ भनौँ दाइसँग चाहिँ।
आजको यो आवश्यकता पनि हो। हरेक सञ्चार गृहहरूमा अहिले गीतहरू त्यति साह्रो पुगिरहेको हुँदैन। आवश्यक परेको खण्डमा हामी आफैले डाउनलोड गरेर बजाउनु पर्ने स्थिति हुन्छ र कुनै डिजिटल माध्यमबाट हेर्ने हो भनेदेखि त्यो म्युजिक भिडियोको आकर्षणलाई मात्रै ध्यान दिएर दर्शकहरूले हेरिरहेका हुन्छन्, जसले गर्दाखेरि नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकारहरूको परिचय खोइ त भन्ने प्रश्न पनि हो दाइ पछिल्लो समय।
चिनिनुपर्छ, चिनिनुपर्छ।
हो
खालि अब आफ्नो अनुहार देखाउँदाखेरि गीत सङ्गीतमा म भन्छु प्रायः जति पनि तपाईँहरू सँग हाम्रो गायक गायिकाहरूलाई सकेसम्म राम्रा गीतहरूमा होइन, राम्रा जुन उहाँहरूलाई राम्रो लाग्छ ती गीतहरूमा आफै एपियरेन्स हुनुहोस्, आफै देखिनुहोस्, किन तपाईँहरू पनि क्यापेबल हुनुहुन्छ, पर्सनालिटी राम्रो छ। अहिले चलेको पहिला पहिला बेला थियो एकदम चक्लेटी अनुहार भएको केटा, एकदम ब्युटिफुल, एकदम राम्री अप्सरा जस्तै केटीको जमाना थियो, हुन त कमी छैनन् होइन। तर के त अहिले के छ भने अपियरेन्समा नजानुहोस् के, तपाईँ आफ्नो लागि आफै हिरो हो, एक्टर हो। पर्सनालिटी भनेको अब पर्सनालिटीमै जाने हो भने विपिन कार्कीलाई म हिरो लिन्न थिएँ होला, मेरो अब नेक्स्ट प्रोजेक्ट हुँदैछ फिल्ममा के गर केटेरामा, ऊ पर्फर्मेन्सको कारणले मलाई विपिन कार्की मनपर्छ, दयाहाङ राई राम्रो लाग्छ, पर्फर्मेन्स त अगाडि आएका हुन् नि होइन। अब किन सिनेमाको हिरो उनीहरूले लिड गर्न सक्छन् भने सबै अनमोल केसी र पल्सा हुन सक्दैनन्, पर्सनालिटीको कारणले आउने, कोही कोही अभिनय क्षमताले आफ्नो क्षमताले पनि आउन सक्छन्। त्यो क्षमता गायक गायिकामा पनि आओस् न, उहाँहरू पनि देखिनु न पर्दामा भन्ने मलाई लाग्छ कि मेरो व्यक्तिगत धारणा हो यो। अब रह्यो अब चिरन भाइसँग मैले लगभग यो 2-3 महिनै भइसक्यो हामी यो गफमा लागिरहेको, गरौँ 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 भन्दा भन्दै। अनि मैले अब मेरो मुभी फ्लोरमा जाँदैछ छिटै नै, 1-1.5 महिनामा हामी फ्लोरमा जाँदैछौँ।
मलाई डर पनि लागिरहेको थियो, अब दाइले मुभी गर्दै हुनुहुन्छ, म भ्याउनै भनिरहनु भएको थियो। दाइ तपाईँले भ्याउनै पर्छ यो म्युजिक भिडियो मेरो बनाइदिइसके पछाडि बरु तपाईँ 3 महिना 4 महिना बिजी हुनुहोस् होइन, फेरि पछि अर्को गरौँला भनेर।
अनि मैले अहिले धेरै काम पनि गरिरहेको छैन, पहिला धेरै गरेँ होइन, कुनै बेला महिनामा 12-15वटा 16वटासम्म भिडियो गरेँ। तर अहिले मलाई भिडियो मैले किनभने म फिल्ममा अहिले कन्सन्ट्रेट भइरहेको छु, के गर केटेरा भन्ने सिनेमा गर्दैछु, त्यसको कामहरू भइरहेछ अहिले, प्रि प्रोडक्सनको कामहरू, त्यसमा व्यस्त छु। अनि यही बिचमा अब यो गीत त गर्नै पर्छ भाइसित, मैले गर्छु भने वचन दिइसकेको गीत हो, एउटा अर्को एक दुईवटा गीत अरू पनि छन् त्यस्ता, ती पनि गर्छु होला। तर म एकदम अहिले चाहिँ फिल्म नसकेसम्म अरू भिडियोहरू हात लिइरहेको छैन कि, किनभने म एउटा चिजमा कन्सन्ट्रेट हुनुपर्छ जस्तो लाग्छ। र अब तारिफ योग्य चाहिँ उसको स्वर जुन अहिले गायन सङ्गीत यो एकदम मेलोडी छ, फिल्मी टाइपको छ, हामी भिजुअल पनि त्यस्तै फिल्मी टाइपकै गरिरहेछौँ। अनि उसको स्वर त राम्रो छ, उसले अभिनय पनि राम्रो गरिरहेको छ कि। अहिलेसम्म आज जति पनि काम भयो हाम्रो आधीभन्दा बढी काम सकिसकेको छ आज, अब 2-3वटा सिक्वेन्स मात्र बाँकी छ। यति बेलासम्म आइपुग्दा उसलाई सिकाएको कुरा उसले अब्जर्भ गरिरहेको छ। हो, कमी कमजोरी होला आफ्नो ठाउँमा, केही कुराहरू पुगिरहेको छैन होला, तर उसले निरन्तर त्यसलाई सुधार्दै गइरहेछ अनि राम्रो गरिरहेको छ। जेबिकाले सपोर्ट पनि गरिरहेछ, जेबिका आफू मात्र राम्रो गर्ने, आफ्नो को आर्टिस्टलाई पनि राम्रो गरौँ भन्ने खालको सोचाइ राख्ने मान्छे।
मैले पहिला पहिला जुन चलेको भनिन्छ हामीले होइन,
बोल्नु न केही,
होइन, म सुनिरहेको छु, बोल्ने पालो कुरिरहेको छु के म।
चलेको आर्टिस्टहरूलाई पनि मैले नगराएको होइन नि दाइ, गराएको मैले सुरुमा मेरो साङ्गीतिक क्षेत्रमा म घुस्दै गर्दाखेरि र मैले अहिलेसम्ममा राम्रो आर्टिस्टमा र यति कभरेज गर्ने आर्टिस्टमा मैले जेबिकाजीलाई भेटाएको हो। यो चाहिँ एकदम म आफूले पनि भाग्यमानी ठान्छु र दाइले पनि जोडी मिल्नुपर्छ भनेर चाहिँ दाइले भन्नुभयो र आज चाहिँ जे होस् गरिरहेको छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हाम्रो सुब्रत दाईलाई के विशेषता दिन सफल हुनुभएको छ?
जोडी मिल्यो भनौँ न।
पहिलो रोजाइमा जेबिकाजी पर्नुहुन्छ सुब्रत दाईको प्रडक्सनमा।
यसो त्यो चाहिँ मलाई थाहा भएन होइन, मलाई फर्स्ट फिल्मको अफर गर्ने मान्छे पनि उहीँ हो, अनि मलाई यो फिल्म लाइनमा पुस गर्ने मान्छे पनि उहीँ हो।
हजुर।
सो केही न केही चाहिँ छ ममा जुन उहाँलाई मनपर्छ, त्यही भएर उहाँले हरेक कुरामा पुस गरिरहनु भएको हुन्छ। सो I don't know, तर हाम्रो फिल्म गर्ने अहिलेसम्म चाहिँ जुरेको छैन होइन, उहाँको फिल्ममा चाहिँ म कहिले अटाएको छैन, तर हरेक कुरामा उहाँले तान्न चाहिँ
बिस्तारै अटाउँछु,
बिस्तारै बिस्तारै हुन्छ क्या त्यो पनि।
तानिरहनु भएको हुन्छ।
बिस्तारै बिस्तारै म अटाउँछु।
सुब्रत दाईले अघि फिल्मको प्रसङ्ग पनि ल्याउनु भयो, जेबीजी हाम्रो चिरन्जीवीजीको गीतको प्रसङ्गमा जोडिरहँदाखेरि होइन, यो गीतलाई यहाँ त फिल्मी क्षेत्रको श्रीवृद्धिका लागि पनि आफ्नो दैनिकीलाई अगाडि बढाइरहनु भएको छ, यो गीत फिल्ममा नै मिसिने सम्भावना कतिको छ?
हजुर, फिल्मी टाइपकै छ गीत, किन यो एउटा लभ सङ फिल्ममा अटाउने, यो अब यो भिडियो बनिसकेको छ।
पछि मिसिने सम्भावना हुन्छ कि हुँदैन कुनै?
यो गीत भन्दा मैले चिरनमा चाहिँ एउटा त्यो क्यापेबल चाहिँ भेटेको छु। जस्तो मैले के भन्छ, चिरनले बिस्तारै उसले आफूलाई प्रगति गर्दै गएको छ, उसले एरेन्जमेन्ट त्यस्तै खालको गराएको छ, उसले सिङ्गिङ त्यस्तै खालको गरेको छ, शब्द प्रतिमाजीको शब्द पनि एकदमै राम्रो छ।
हजुर
फिल्ममा चाहिने लभ सङ यस्तै खालको हो, हल्का फुल्का मिठो खालको मेलोडी सुन्दाखेरि पनि आनन्द आउने, कर्णप्रिय त्यो खालको सङ्गीत छ, त्यो खालको गायन छ, त्यो खालको शब्द छ। सिनेमामा अटाउन सक्ने गीत हो यो।
हजुर
तर अब यो अहिले म्युजिक भिडियो बनाइसक्यौँ, भोलि के थाहा कसैले सिनेमामा यस्तै खालको गीत चाहियो भने मलाई जहाँसम्म लाग्छ आउँदो केही वर्षमै अथवा केही समयभित्रै चिरनले सिनेमामा म्युजिक गर्न सक्छ, म त्यति क्यापेबल चाहिँ छ होइन।
Thank you दाइ, thank you.
अनि त्यो कारणले गर्दाखेरि अब रह्यो जेबिकाले मलाई गुनासो गरिहालिन् अघि भर्खर फिल्ममा अटाएन भनेर। हो, पहिलो सिनेमामा मैले एउटा क्यारेक्टरको लागि उसलाई अडिसन पनि लिएको थिएँ, तर अडिसनमा हेर्दाखेरि चाहिँ त्यो जुन म्याच हुँदैन कि हामीले जस्तो हामी चलेका कलाकारलाई पनि अडिसन लिएर हुन्छौँ।
हजुर
अब नाम चलेका कलाकार त्यति बेला उनी नयाँ नयाँ थिइन् भर्खर, म सानैदेखि चिनिरहेँ मान्छेलाई होइन, अनि बच्चै लाग्छ कि मलाई जहिले पनि बच्चा लाग्छ। अनि तर अब अलिकति मेच्योर्डनेस उसमा आइसकेको छ अहिले अलिकति। अब बिस्तारै के थाहा, म अब फिल्म लाइनमै छु, यही काम गरिरहेको छु, तेस्रो प्रोजेक्ट गर्दैछु, चौथो पाँचौँ छैटौँ गर्दै जान्छु, कुनै बेला फ्याट्ट फोन आउन सक्छ।
हजुर।
फोन त आइरहेको हुन्छ, फोन त आइरहेको हुन्छ, फिल्मको लागि आउँदैन।
आजको यो संवाद चाहिँ जेबिकाजीको लागि चाहिँ फाइदाजनक पनि हुने भयो है।
मार्केटिङ गरिरहेको छु अलिअलि।
है।
यसै पनि सिनेमामा गरिसकेको छ। मैले जब उसको पर्व हेरेँ, पर्व हेर्दा यो फुच्ची त राम्रै गर्दो रहेछ भन्ने भएको कि मलाई कति मैले
फर्स्ट टाइम कामको कम्प्लिमेन्ट त्यतिखेर दिनुभयो हजुर मलाई।
होइन त्यो मैले त्यो उसलाई भने पनि हो मैले, किनभने जब पर्व हेरेँ, पर्वमा उसलाई मैले उसले उसको पर्फर्मेन्स हेरेँ, उसको लेभल अफ पर्फर्मेन्स हुन्छ जुन मैले हामीले सिनेमा हेर्दा नर्मली यति गरे होला यसले भनेर सोचेर जाने गइन्छ नि, तर त मैले सोचेको भन्दा राम्रो गरेँ।
हजुर।
अलिक अगाडि भएर मात्र भने होइन, मैले पछाडि पनि त्यो कुरा भन्ने गरेको छु। उसमा त्यो क्यापेबल छ, यो मान्छे गर्न सक्छ भन्ने मलाई लागिरहेछ। राम्रो स्टोरी, राम्रो कन्सेप्ट, राम्रो क्यारेक्टर पायो भने उसले त्यसलाई उठाइदिन्छ कि, उसको अभिनय क्षमता त्यति राम्रो छ।
हुन्छ चिरन्जिवीजी, जेबिकाजी, सुब्रत दाई, हामी यहाँहरूको यो टिम वर्क चाहिँ निकै सफल होस्, हामी शुभकामना व्यक्त गर्दै आजलाई छुट्टिन्छौँ।
हजुर, त्यो त
हस्, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ यहाँ आएर यो हाम्रो यसको सुटिङको एउटा रिपोर्टिङ टाइपको इन्टरभ्यू पनि भयो, रिपोर्ट पनि भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि र यो अनलाइन टिभीलाई पनि। र जाँदा जाँदै प्रतिमा दिदीलाई धेरै धेरै मिस गरेको छु मैले। दिदी मेरो यो सुट हेर्न चाहनुहुन्थ्यो दिदीले, तर बाहिर हुनुहुन्छ अभियसली, अर्को सुट गर्दा अभियसली आउँछु भन्नुभएको छ दिदी।
एकदम
र अर्को प्रोजेक्ट पनि हामीले दाइसित गर्ने कुरा गरिरहेको छु मैले, तर दाइ बिजी हुनुहुन्छ, अब दाइ लगभग 6 महिनासम्म बिजी हुनुहुन्छ होला
6 महिना लाग्दैन होला, किनभने अब हामी 1.5 महिनापछि फ्लोरमा जाँदा सिनेमा भनेपछि 1-1.5 महिनाको सुटिङपछि त लगभग टाइम निकाल्न सकिन्छ, किनभने सुटिङपछि 2-3 महिना जति, 3 महिना जति
त्यो, किनभने दाइसितै निरन्तर निरन्तर काम गर्ने चाहिँ मेरो आफ्नो पनि धारणा छ र मेरो यो 2 वर्ष पछाडि यो म्युजिक भिडियो चाहिँ आएको हो, त्यही भएर राम्रै गरौँ भन्ने तरिकाले राम्रै भएको छ, दाइले पनि राम्रो भएको छ भन्नुभएको छ, अभियसली राम्रै गरेको छु, आफूलाई त सबै काम राम्रो लाग्छ, अब दर्शकहरूले कसरी हेरिदिनुहुन्छ।
त्यही त कसरी लिनुहुन्छ त्यसमा भर पर्छ।
र यसलाई चाहिँ सङ्गीत संयोजन हाम्रो सञ्जीव बराइली, गिटारिस्ट सञ्जीव बराइली चाहिँ गर्नुभएको छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जेबिकाजी, अलिकति मार्केटिङ बढाउनु अन्तमा आम दर्शकहरूलाई के भन्न चाहनु?
हजुर, अन्तमा फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई आएर यो स्पेस दिनुभयो, टाइम दिनुभयो। र यो हाम्रो भिडियो प्रोभाब्ली भ्यालेन्टाइन्स डेमा रिलिज हुन्छ होला सायद, होइन?
एकदम एकदम Valentine,
आशा छ सबैजनाले हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला।
बिस्तारै बिस्तारै यो गीत मन पराइदिनुहुन्छ, हामीलाई थाहा छ, किनभने गीतको बोलै बिस्तारै बिस्तारै छ, बिस्तारै, किन यस्तो गीतहरू भनेको लङ लास्टिङ हो कि एभरग्रिन गीतहरू हो। यो गीत भनेको कहिले सुनेर बासी हुँदैन। जसको झट्कावाला गीत, झट्कावाला एउटा आउँछ, त्यसपछि त्यसलाई कभर गर्न अर्को आउँछ, अर्को आउँछ, डान्सिङ नम्बरहरूमा प्रायः त्यो प्रब्लमहरू भइरहेको देखिरहेको हुन्छु। तर यस्ता गीतहरू भनेको पछिसम्म सुनिरहँ, जब भनौँ अब 10 वर्ष 20 वर्षपछि सुन्दाखेरि पनि यो गीतमा चाहिँ त्यही मेलोडी रहिरहन्छ, त्यो मिठास रहिरहन्छ कि। अनि त्यो खालको गीतहरू कम्पोज गरेकोमा भाइलाई बधाई छ होइन, शुभकामना, अझै योभन्दा बेस्ट राम्रो काम गर्दै जानु।
thank you दाइ,
हस् दाइ, धन्यवाद।
हस्, thank you, thank you.
Thank you.
thank you. यो अन्तर
त्यसपछि हामी भित्र जान्छौँ।
एउटा अन्तर।
अन्तरा पानीवाला राति आधावाला ल अब अहिले अब त्यो सक्यो, त्यो सकिँदा के हुन्छ, राति राति पर्छ, फेरि दुईवटा छ नि त।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।